25 अरब 6 करोड रुपियाँको बजेट ल्याएको थियो। 25 अरब 6 करोडमा हामी लाग्छ अहिले मोटामोटी हाम्रो प्रारम्भिक आकलनमा हामी 30 अरबभन्दा बढीको बजेट प्रदेश सरकारले यो वर्ष ल्याउँदैछ। र अहिले 9 महिनाको हाम्रो पुँजीगत खर्चको स्थिति हेर्नुहुन्छ भने कुल पुँजीगत खर्चमा हामीले 15.54% खर्च गर्न प्रदेश सरकार सफल भएको छ। यद्यपि भौतिक प्रगति त्योभन्दा धेरै भएको छ। भुक्तानी लिन नसकेको कारणले गर्दाखेरिमा या भुक्तानीको प्रक्रियामा रहेको कारणले गर्दाखेरिमा भुक्तानी नहुँदासम्म बजेटको यथार्थ विवरण हामी भुक्तानीको आधारमा दिने भएको नाताले अहिलेसम्म 15.54% हामीले वित्तीय प्रगति भएको छ। भौतिक प्रगति त्योभन्दा डबल भएको हामीले अनुमान गरेका छौँ। र यो आर्थिक वर्षभित्रै सबैले प्रदेश सरकारले बजेट खर्च गर्न सकेन भन्ने जो कुराहरू आइराखेको थियो, हामी के भन्न चाहन्छौँ भने सङ्घीय सरकारले कर्मचारीको व्यवस्थापन र केही नीति र विधि र कानुन बनाउने कुराहरूमा प्रदेश सरकारको ध्यान लागिरहेको थियो। बिना कानुनमा कुनै पनि खर्च गर्न सकिँदैन, किनभने सार्वजनिक खर्चको हामीले चाहिँ नि प्रक्रिया अगाडि बढाउँदाखेरिमा नीति र विधिमा टेकेर बढाउनु पर्ने हुन्छ। त्यसैले यो वर्ष कमसेकम पनि 60% भन्दा बढी खर्च हुने विषयगत मन्त्रालयहरूका सचिवसँग हाम्रो प्रारम्भिक छलफलमा त्यो भनेको छ र उहाँले अझै त्योभन्दा बढी पनि खर्च हुने आकलन गरेको छ। तर हामी नियमनकारी निकाय भएको नाताले अर्थ मन्त्रालयले हाम्रो अनुमान के छ भने न्यूनतम पनि 60% भन्दा बढी खर्च हुनसक्छ भन्ने हाम्रो प्रारम्भिक अनुमान रहेको छ।